सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज म सम्पूर्ण विद्यार्थीहरूलाई एमएस टिम प्रयोग गरिसकेपछि विश्वविद्यालयले दिएको युजर नेम र पासवर्डको प्रयोग गरेर तपाईले आफ्नो एमएस टिममा कसरी लगइन गर्ने, पासवर्ड रिसेट कसरी गर्ने र त्यसपछि एमएस टिमभित्र के के कुराहरू सुविधाहरू हुन्छन् भन्ने मैले योभन्दा पूर्व दुईटा भिडियो बनाएर तपाईहरूलाई दिइसकेको छु र त्यसबाट थुप्रै कुराहरू तपाईले सिक्न पाउनुभएको भन्ने कुरा मलाई लागेको छ। त्यसैले मैले अब त्यसपछि जो विश्वविद्यालयले सम्पूर्ण प्राध्यापक र विद्यार्थीहरूको लागि एमएस टिमको जुन युजर नेम र पासवर्ड क्रिएट गरेर थुप्रै अनलाइन टिचिङ लर्निङसँग सम्बन्धित सुविधाहरू दिएको छ, ती युजर नेम र पासवर्डले केवल एमएस टिममा मात्र सीमित नभएर माइक्रोसफ्ट अफिस 365 का सुविधाहरू पनि प्रयोग गर्न पाउँछौँ। त्यो युजर नेम भनेको केवल तपाईको एमएस टिमको युजर नेम मात्र नभएर माइक्रोसफ्ट एमएस टिम 365 को युजर नेम र पासवर्ड पनि हो र तपाईको इमेल आइडी पनि त्यही युजर नेम हो। तपाईका अब पर्सनल जिमेल आइडी अरू आइडी होलान् भए पनि अब मेन आधिकारिक फर्मल इमेल आइडी भनेको तपाईको जुन विश्वविद्यालयले दिएको छ युजर नेम हो। अब यसको प्रयोग गरेर कसरी हामी इमेलको प्रयोग गर्ने, अर्थात् माइक्रोसफ्ट अफिस 365 का सम्पूर्ण सुविधाहरू के के हुन सक्छन्, के के लिन सक्छौँ भन्ने कुराहरूको बारेमा छोटो जानकारी दिन गइरहेको छु। अब हामी त्यो जानकारीतर्फ लाग्नेछौँ। र मैले योभन्दा अगाडि पनि भनेको थिएँ, सम्पूर्ण विद्यार्थीहरूले युजर नेमको प्रयोग गरेर माइक्रोसफ्ट 365 अन्तर्गतको office.com मा पनि साइन इन गर्नुहोला र त्यहाँबाट थुप्रै सुविधाहरू एकै ठाउँमा पाउन सक्नुहुन्छ भनेर भनेको थिएँ। त्यसको लागि तपाईले आफ्नो मोबाइलको गुगल क्रोम भन्ने ब्राउजरमा जानुहोस्। गुगल क्रोम ब्राउजर हुनु पर्यो तपाईको मोबाइलमा, अथवा कुनै पनि ब्राउजर छ भने त्यो ब्राउजरमा सबभन्दा पहिले तपाईले जाने र त्यो ब्राउजरमा जाने क्रममा तपाईले अब त्यहाँ गुगल क्रोमभित्र office.com भनेर लेख्ने, office.com भनेर लेखिसकेपछि तपाईको त्यहाँ office.com को वेबसाइट खुल्छ, जुन माइक्रोसफ्ट अफिस 365 ले दिने सम्पूर्ण सुविधाहरू तपाईले यहाँ पाउनुहुनेछ। एउटै प्लेटफर्ममा थुप्रै सुविधाहरू पाउनुहुनेछ। जस्तै अफिस 365 मा मैले अलरेडी साइन इन गरिसकेको हुनाले तपाईले यहाँ देख्न सक्नुहुन्छ एकै ठाउँमा माथि डिएस छ, मेरो प्रोफाइल हो। यो डिएस लेखेको ठाउँमा तपाईले क्लिक गर्यो भने मेरो यो प्रोफाइलको बारेमा पाउँछु। यता सेटिङ छ, त्योभन्दा तल अफिस 300 यो देख्नुभयो, far western university sign out गर्न छ यसबाट भने पनि डिएसमा क्लिक गर्ने हो र डम्बर सिंह साउद मेरो तलको इमेल आइडी, तपाईको जस्तै युजर नेम र मैले त्यो युजर नेम हानेर यहाँ लगइन गरिसकेको छु। ल, लगइन गरिसकेपछि तपाईलाई यहाँ थुप्रै अफिस 365 भनेर सुविधाहरू हुन्छ। यसैभित्र क्यालेन्डर हुन्छ जुन एमएस टिमसँग पनि कनेक्ट हुन्छ। त्यो क्यालेन्डरमा राखेका कुराहरू यहाँ पनि देखिन्छन्, कुन दिन मेरो क्लास कति बजे भन्ने पाउनुहुन्छ। क्लास नोट्सको राखेका कुराहरू क्लास नोट्स चाहिँ देखिन्छन्। त्यस्तै डेल एक्सेलका कुराहरू है यहाँ पनि आउँछ। फर्ममा कुनै तपाईलाई क्विज, क्वेसन, इक्जामका कुराहरू यहाँ आउँछ। त्यस्तै थुप्रै वान ड्राइभका कुराहरू भनेको तपाईको अनलाइनमै आफ्ना मटेरियलहरू राख्ने लिङ्कहरू यहाँ पाउँछ। र त्यसपछि तपाईको इमेल आइडी खास खुल्ने भनेको यो आउटलुक भन्नेमा हो है। यो भित्रको आउटलुकलाई मानव क्लिक गरौँ भने तपाईको इमेल खुल्छ। जस्तै यो यसरी खुल्छ। अर्को आइडी हान्यो भने युज अनदर एकाउन्टमा क्लिक गरेर है, मैले अलरेडी यसमा दुईजनाको विश्वविद्यालयले दिएको इमेलहरू अथवा युजर नेमहरू राखिसकेर साइन इन गरिसकेको हुनाले ती माथि देखाएका छन्। तिन दुई मध्ये मैले जुन पनि खोल्नु छ भने त्यहाँ क्लिक गर्दा खुल्छ, होइन नयाँ हान्नु हो भने तल युज अनदर एकाउन्टमा क्लिक गर्यो भने तपाईले युज अनदर एकाउन्टमा क्लिक गर्यो भने यसरी far western university sign in भनेर तपाईको आउला।
Far Western University sign in भनिसकेपछि आयो भने तपाईँले त्यहाँ आफ्नो के हान्ने, इमेल आइडी हान्ने है। तपाईँले यसमा आफ्नो इमेल लेख्ने, कुनै पनि जे इमेल छ त्यो लेख्ने। त्यसपछि त्यो इमेल लेखिसकेपछि नेक्स्ट गर्ने। नेक्स्ट भन्ने ठाउँ हानिसकेपछि तपाईँको पासवर्ड हान भन्ने ठाउँ आउँछ। पासवर्ड भन्नेमा पासवर्ड हानिसकेर फेरि तपाईँले त्यसलाई लगइन गर्ने। लगइन गरिसकेपछि तपाईँको पनि, जस्तै मैले लगइन गरिसकेँ भने मैले मेरो लगइन गरेको उसमा हान्छु। लगइन गर्दाखेरि यसरी खुल्छ, खुल्दैछ, अलि नेट स्लो भएको हुनाले बिस्तारै यहाँ खुलिरहेको छ, हामी हेर्न सक्छौँ। यहाँ यसको खुल्दैछ, नेट स्लो छ अलिकता। तपाईँको यसरी इमेल खुल्छ, जस्तै dambarsang68@fw.edu.np भन्ने जुन मेरो युजर नेम थियो त्यो मैले अफिस 365मा लगइन गर्दाखेरि त्यहाँ नै यसले इमेलको काम गर्छ र सम्पूर्ण औपचारिक फर्मल मेरा मटेरियलहरू, इमेलहरू यसैमा आउँछन्, यसैबाट हामीले पठाउनु पर्ने हुन्छ। जस्तो सुविधा हामी सरहरूलाई दिएको छ त्यस्तै विद्यार्थीहरूलाई पनि तपाईँको इमेल अफिस 365को खोलिदिएको, त्यसैले त्यहाँ तपाईँ पनि साइन इन गर्नुहोला। अफिस 365मा साइन इन भइसकेपछि यसरी तपाईँले यसमा आउने थुप्रै सुविधाहरू, पावर पोइन्ट, एक्सेलदेखि लिएर इमेलका कुराहरू, कन्ट्याक्टका कुराहरू, धेरै थुप्रै सुविधाहरू यसमा छन्। तिनी के के हुन् हामी बिस्तारै सिक्दै जानेछौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ अल एपमा क्लिक गर्यो भने देख्नुहोस्, अल एपमा क्लिक गर्यो भने यति थुप्रै एपहरूका सुविधाहरू तपाईँले यहीँ पाउनुहुन्छ। इभन एमएस टिम पनि यहीँ पाउनुहुन्छ। एमएस टिम पनि तपाईँले यसमा देख्न सक्नुहुन्छ। यो टिम्स भन्ने यसैबाट पनि यदि तपाईँले टिम्स एप्लिकेसन अलग्गै उताबाट नगए पनि यसैबाट पनि टिम्समा क्लिक गरेर एमएस टिम एप्लिकेसन नभए पनि वेबसाइट गुगल क्रोमबाटै पनि तपाईँले चलाउन सक्नुहुन्छ। तर एप्लिकेसन उता डाउनलोड गरेर राख्यो भने झन् राम्रो भयो। अब मैले यसमा थप बेसी कुरा साइन इन गरिसकेपछि तपाईँलाई पासवर्ड चेन्ज गर्न मन लाग्यो भने अब यतैबाट पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। अर्को पासवर्ड, अझै अर्को पासवर्ड समय समयमा 2-4 महिनामा चेन्ज गर्ने मन लाग्यो मलाई पासवर्ड भन्ने गर्न सक्नुहुन्छ तपाईँले। त्यसको लागि यसै अफिस 365मा साइन इन भइसकेपछि यसैबाट पासवर्ड चेन्ज गर्यो भने यससँग लिङ्क भएका सब ठाउँको अटोमेटिक पासवर्ड चेन्ज हुन्छ, एमएस टिमको पनि चेन्ज हुन्छ। त्यसको लागि पासवर्ड चेन्ज गर्न तपाईँले यो मैले माथि डिएस भन्दा यता क्वेसन मार्क भन्दा यतातिर एउटा सेटिङको चित्र छ, त्यो सेटिङको सिम्बलमा क्लिक गर्यो भने पासवर्ड चेन्ज गर्ने अप्सन आउँछन्। जस्तै तपाईँले यहाँ थुप्रै थिमका कुराहरू, ल्याङ्ग्वेज, डार्क मोड गर्ने, खास गरी पासवर्ड चेन्ज गर्ने कुराहरू हामीले हेर्ने हो। चेन्ज your पासवर्डमा क्लिक गर्यो भने तपाईँले अब पासवर्ड चेन्ज गर्न मिल्छ यताबाट पनि। यदि तपाईँको पासवर्ड कसैले थाहा पायो अथवा तपाईँलाई चेन्ज गर्न मन लाग्यो भने यहाँबाट क्लिक गर्ने र पासवर्ड चेन्ज गर्नतर्फ आफ्नो इमेलमा क्लिक गरेर पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यसरी तपाईँले त्यसमा क्लिक गरेर आफ्नो आइडीमा क्लिक गर्यो भने चेन्ज your password भन्ने आउँछ। त्यसको लागि तपाईँको युजर आइडीको तल ओल्ड पासवर्ड भनेको तपाईँले अहिले चलाइरहेको युजर नेम र जुन पासवर्ड तपाईँसँग छ, जुन अहिले तपाईँले बदलेर राख्नुभएको छ आफूसँग छ, त्योलाई ओल्ड पासवर्ड भनिन्छ। त्यो पासवर्ड राख्ने र क्रिएट न्यू पासवर्डमा तल न्यू पासवर्ड क्रिएट गर्ने र पासवर्ड स्ट्रेन्थ अलि बलियो हुनुपर्छ भनेको तपाईँको क्यापिटल लेटर पनि स्मल लेटर पनि 1 2 पनि मिक्स गरेर मिनिमम 8 डिजिटभन्दा लामो राख्नुपर्ने हुन्छ। त्यो पनि पहिले राखेको भन्दा अलिक फरक राख्नुपर्ने हुन्छ। आफ्नो नाम, युजर नेम, आइडीभन्दा अलिक फरक राख्नुपर्ने हुन्छ। क्रिएट न्यू पासवर्डमा जुन नयाँ जुन राख्नुभयो त्यसैलाई तल कन्फर्म न्यू पासवर्डलाई दोबारा अझ सेम टु सेम हान्नुपर्छ र सबमिट गर्नुपर्छ। यसरी पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। यति कुरा मैले यसमा तपाईँहरूलाई राखेँ। अब यसो हेर्दाखेरि तपाईँ विद्यार्थीहरूले हुन त विश्वविद्यालयदेखिका सम्पूर्ण सुविधाहरू जति छन् ती युज गर्न सके राम्रो। तपाईँले ती कुराहरू चलाउँदै गऱ्यो, प्र्याक्टिस गर्दै गऱ्यो है, खोज्दै गयो भने आफै सिक्नुहुन्छ कि प्र्याक्टिस गरेर राख्ने हो। त्यसपछि तपाईँले एटलिस्ट मिनिमम एमएस टिममा लगइन भएर त्यो भित्र भएका activity, chat, Teams, calendar, assignment ती कुराहरूलाई क्लिक गरेर हेरिराख्नु होला। ती मुख्य नै हुन्। त्यसैबाट हामीले अनलाइन क्लास पनि जोइन गर्ने हो। र जुन ग्रुपमा जुन दिन जुन सरको विषयको टिम छ, जसको क्लास हो, त्यही टिमभित्र गएर तपाईँले क्लिक गर्यो भने त्यहाँ लिङ्क आएको हुन्छ अथवा तपाईँको रुटिन आएको हुन्छ, त्यो आधारले पढ्न पाउनुहुन्छ। त्यस्तै रूपले तपाईँलाई अब अर्को महत्त्वपूर्ण एमएस टिम एउटा भयो है, office.com भित्र माइक्रोसफ्ट 365 जुन अफिसको युजर नेम र आइडी हालेर साइन इन गरेर राखेर त्यसभित्र थुप्रै सुविधाहरू छन्, ती पनि तपाईँलाई काम लाग्ने भए। र मिनिमम पनि तपाईँले जानी नै राख्नुपर्ने भनेको एउटा एमएस टिमलाई चलाइराख्नुपर्ने र तपाईँको युजर नेम जुन छ त्यो इमेल आइडी पनि भएको हुनाले त्यो इमेलको रूपमा पनि प्रयोग गरेर राख्नुपर्ने। माइक्रोसफ्ट अफिस 365मा साइन इन गरेर त्योभित्रका सम्पूर्ण एपमध्ये एउटा एप इमेल पनि हो, त्यसबाट प्रयोग गर्न सक्छु भने ठिक छ, नत्र कम्तीमा एमएस टिम चलाइराख्ने एप्लिकेसन। दोस्रो इमेल जुन छ तपाईँको, त्यो इमेल आइडीलाई तपाईँले जिमेलसँग कनेक्ट गरेर पनि खोल्न सक्नुहुन्छ। जस्तै एकचोटि हामी कनेक्ट गर्नको लागि जिमेल भन्नेमा जाने, आफ्नो एप्लिकेसन होला नि, जिमेल भन्नेमा जाने। जिमेलमा गइसकेपछि यहाँ थुप्रै जति आइडी छन् कनेक्ट गर्न मिल्छ। जस्तै मैले अलरेडी गुगल एकाउन्टसँग थुप्रै आइडीहरू, मेरै पनि थुप्रै आइडी छन्, म्यामका आइडीहरू छन्, यिनी कनेक्ट गरिसकेको छु। विश्वविद्यालयले दिएका देख्नु भएन, dammarsaud68@fwedu.np भन्ने, आशा saudasha@fw.edu.np भन्ने पनि मैले यहाँ कनेक्ट गरिसकेको छु। यस्तै रूपले तपाईँले जिमेलसँग कनेक्ट गरेर पनि यी आइडीहरू हेर्न सक्नुहुन्छ। जस्तै बार बार तपाईँले इमेलमा आफ्नो युजर नेम अथवा इमेल आइडी र पासवर्ड हालिराख्नु पर्दैन। जस्तै मैले अहिले म्याडम खोलेको छु भने यसपछि मेरो खोल्न सक्छु, यो मेरो खुलेको छ, यो मेरो खुल्यो भने अझ मेरो विश्वविद्यालय खोल्न सक्छु। यस्तै अब मैले यहाँ तपाईँलाई तपाईँको नयाँ आइडी कसरी जिमेलमा एड गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। यसको लागि तपाईँले के गर्ने भने एड अनदर एकाउन्टमा क्लिक गर्ने। माथि तपाईँका पुराना इमेलहरू, जिमेलहरू, आइडीहरू एक अथवा एकभन्दा बढी जति छन् ठिक छ, थप्न सकिन्छ यसमा। यसै जिमेलबाट आफ्नो विश्वविद्यालयले दिएको आधिकारिक इमेललाई चलाउनको लागि एड अनदर एकाउन्टमा क्लिक गर्ने। एड अनदर एकाउन्टमा क्लिक गर्यो भने अब विश्वविद्यालयको दिएको जुन आइडी छ त्यो आइडी त अफिस 365 को इमेल आइडी हो। त्यसैले गुगल भन्ने छ फर्स्टमा, फेरि आउटलुक छ, थर्डमा याहु छ, फोर्थमा एक्सचेन्ज एन्ड अफिस 365 छ। हामीलाई दिएको युजर नेम र पासवर्ड भनेको त अफिस 365 को, त्यसैले एक्सचेन्ज एन्ड अफिस 365मा क्लिक गर्ने। त्यसपछि यसमा विश्वविद्यालयले दिएको आइडी राख्ने, विश्वविद्यालयले दिएको तपाईँको युजर नेम हो नै इमेल हो यसमा राख्ने। जस्तै मेरो dammarsaud68@ है fw.edu.np भन्ने यसमा राख्ने। त्यसपछि नेक्स्ट गर्ने। त्यसपछि उसले जे जे भन्यो है पासवर्ड भन्छ त्यो राख्ने र कम्प्लिट गर्ने। कम्प्लिट गरिसक्यो भनेपछि फेरि एड भएर यसरी आउँछ। मेरो एड भइसक्यो भन्नाले मैले त्यसलाई राख्न मिल्दैन। यसरी एड कति भए भनेर आइरहेको छ। मैले विश्वविद्यालय दिएको आइडी यहाँ अलरेडी एड भयो हुनाले यहाँ एड भइहाल्छ। खोल्दाखेरि यसलाई क्लिक गर्यो भने त्यही आइडीबाट यी इमेलहरू के के आएका छन् भनेर हेर्न मिल्छ। यति कुरा मैले यसमा सिकाएँ। यी भिडियोहरूबाट तपाईँहरूले पनि थप सिक्ने प्रयास गर्नुहोस्। अरू पनि थुप्रै कसरी चलाउने एमएस टिम भन्ने कुराहरू युट्युबमा पनि थुप्रै भिडियो पाउनुहुन्छ र विद्यार्थीहरूले विश्वविद्यालयको सुविधा अधिकतम प्रयोग गर्नुपर्छ र त्यहाँ थुप्रै सरहरूले आफ्ना ग्रुपहरू, टिमहरू बनाइसकेका छन् र ती ग्रुपहरूमा तपाईँलाई चाहिने मटेरियलहरू तपाईँलाई उपलब्ध हुनेछन् र ती उपलब्ध भएका मटेरियल जे जति भएका छन् ती अध्ययन गर्दै सेल्फ स्टडी गर्दै गर्नुहोस्। अहिले है कोरोनाको महामारीको दौरानमा सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् है, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् र स्वाध्ययन गर्दै पढ्दै जानुहोस्। हामी छिट्टै अनलाइन कक्षाहरू 5 देखि चल्छन्, त्यतिखेरसम्म सम्पूर्ण विद्यार्थीहरूले एमएस टिम कसरी चलाउने र आफूलाई दिएको युजर नेम जुन छ त्यो एमएस टिममा मात्र नभएर माइक्रोसफ्ट अफिस 365मा पनि लगइन भइराख्ने र आफ्नो इमेल पनि त्यही भएको हुनाले जिमेलसँग त्यो इमेललाई कनेक्ट गरेर साइन इनमा राखिराख्ने, किनकि थुप्रै मटेरियलहरू सूचनाहरू इमेलमा पनि आउँछन्, त्यसको प्रयोग गर्न सिक्ने। यति कुरा भन्दै अहिले म राख्छु। हस्, धन्यवाद, नमस्कार।